हरि ओम नमः शिवाय। शिव संकल्प वस्तु पार्वती पति हरे परमात्मे नमः। पर्द कलश नाशाय श्री योगी रूपाय नमो नमः। साम्ब सदाशिव गुरु हर महादेव शम्भो। शिव संकल्प वस्तु एको देवो हो महेश्वरः द्वितीय नास्ति शिव शरणागतो दीनानार्थो परित्राण परायणी सर्वस्यार्थिरी देवी नारायणी नमस्तुते। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजा मंगलम पुण्डरीकाक्ष हे मंगलाय तनो हरि शिव। ब्रह्ममुहूर्तमा सबको नमन। ओम परापराको जय हो भोलेनाथ। शरणागतो दीनानार्थो परित्राण परायणी सर्वस्यार्थी देवी नारायणी नमस्तुते। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजा मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। सर्वबाधा प्रशमनं त्रैलोक्ये अखिलेश्वरी एवं एवं त्वं कार्ये सर्वकार्य सिद्धिमा। विषय उही साकार निराकार साक्षात्कार शिव अघोरी बाबा। साकार बनाऊ, निरोगी बनाऊ। साक्षात्कारको खोजीमा लाग्यौँ। हामी कहाँबाट आयौँ, यो लोकमा के छोड्ने हो, सबलाई निराकार निरामय आनन्दमय निरामय बन्नको लागि सहस्र नेपाल नेपालीमा। अब फेरि आज कुन विषय लिएर गएर बोलौँ? एउटा राजनीतिको विषय, घटना या दुर्घटनाको विषय बोल्नेछु। एउटा यो हाम्रो अभिषेक भाइ र जुन अहिले यो धरहराको विषयमा एक गैर हिन्दू पुत्र मुसलमानले बोल्नुभएका र समग्र रूपले हामीले आक्रमण कसलाई र कसरी र मिलाउनु पर्ने कहाँबाट थियो, यो एउटा मेरो सूचना। हुन त अभिषेक भाइलाई मैले पहिला पनि धेरै सूचना गर्न खोजेको थिएँ, उहाँमा अलिकति हिन्दुत्वको घमण्ड व्यापक रह्यो र कहाँनिरबाट चाहिँ पहिला सुधार्ने भन्ने कुरो उहाँलाई अलिकति बुझाउन र सुझाउन पनि चाहन्थे। हामी योगी योगात्माहरू भन्नुहोला, फेरि तपाईँहरू किन आउनु भएन, यस्तो कुरा नगर्नुहोस्। सिद्धान्तका धनी अलग छन्, जनका धनी अलग छन्, धनका धनी अलग छन्, प्रेमका धनी अलग छन्, है विद्याका धनी अलग छन्। यो बाटो अलग अलग छ। हो, लुटी ल्यायो भुटी ल्यायो, अरूलाई ठगेर ल्याएर सोझा सादाको जनताहरूलाई बाहिर ल्याएर उफारेर नेतेवाद गर्ने, कृत्यवाद गर्न खोज्ने, अनेक राष्ट्रवादका नामले, अनेक अनेकका नामले तपाईँहरूले धाएको, तपाईँहरूको सिद्धान्त त खोलामा बग्यो, धमिलो पानीमा माछा मार्न त खोजेकै हो। यस कारणले सबै कुरालाई छोड्दै मूलाधार ठाउँमा म जानेछु। एक देशमा अब के हुन्छ त, एक अनि दोस्रो यो धर्मको विषयमा जहाँबाट हामीले मिलाएर ल्याउनु पर्ने थियो, अभिषेक भाइ टालटुल गर्न लाग्नुभयो। टालेर हुँदैन थिएन, यो जहाँनिरबाट बिग्रियो त्यहीँबाट सुधार्नु पर्ने थियो भन्दै यो सक्दो सेयर गरिदिनु होला। अहिले कोरोनाको कारणले गर्दा सबैजना आफआफ्नो ठाउँमा, आफआफ्नो घरमा, आफआफ्नो गृहस्थी काम कर्ममा र गृहस्थी धर्म कर्ममा लाएर बस्नुभएको हुनुपर्छ र रोगसँग पनि सचेत रहनु होला भन्दै र भगवान राष्ट्रदेव पिता पशुपतिनाथसँग र माता नेपाल भूमि नेतपाल भूमि नेपाल आमासँग प्रार्थना गर्दछु कि नेपालमा सत्य, आस्थावान, धरतीवान, धर्मप्रेमीवान को भगवानले सदाबार चन्द्र सूर्य झैँ उनको आङमा लाएर रक्षा गर्नेछन्। जो असत्य छन्, जो भ्रष्टाचारी छन्, जो धरतीलाई नै भार र बोझ भइसके तिनलाई त अनेक प्रकारले लिएर जानै पर्छ प्रभु, चाहे जो कोही होस्। यो मेरो भनाइ हो। भन्दै लिएर गएर मैले दुईटा विषयमा लिएर गएर बोल्ने सुरु गरेँ। अब समय सापेक्ष त्यस्तै छ। अब अहिले फेरि लाइनको गडबड पनि हुनसक्छ भन्दै हजुरहरूले व्यापक यसलाई सेयर गर्नुहोला भाइ। अब देशमा पहिला अब वैशाख 27 गते र वैशाख 17 र 27 गते जुन चुनाव हुन्छ भनेर केपी शर्मा ओलीले माओवादीहरूलाई चाहिँ जुन जताबाट आएको त्यतैपट्टि फर्कियो, तिमीहरू सफा भएको रहेनछौ भनेर जुन केपी शर्मा ओलीले गर्नुभएको चाल अब टुङ्गिने भएको छ। हुन त हाम्रो प्रार्थना युट्युब च्यानलहरूमा हजुरहरूले गएर हेरिदिनुहोस्। पछि यो राज्यले हाम्रो शब्द र वचनलाई लिएर गएर स्वीकारेर गरेको रहेछ भने त्यतिखेर समयले बताउँछ।
हैन। धेरै त रोडमा उफ्रिन आएन भनेर, रोडमा उफ्रिन आएनन् जोगीहरू भनेर गाली गर्ने गैर हिन्दूवादीहरू थुप्रा छन्। यहाँ नौलो नाम लिएर रोडमा निस्केका। त्यो हो एक नम्बरमा राष्ट्रवाद भन्ने। पहिला गरिब निर्मूलन गर्छु भन्नुहुन्थ्यो, बेरोजगारी निर्मूलन गर्छु भन्नुहुन्थ्यो, पछि भएपछि के के वाद भएर फेरि राष्ट्रवाद हुनुभयो। अहिले राष्ट्रवादबाट चाहिँ नेपाल हिन्दू राष्ट्रवाद भनेर भन्नुभएको छ। उहाँहरू भनेको मान्छे बटुल्ने, अरूको सिद्धान्त चोर्ने र साधु सन्त बटुल्ने, गैर हिन्दूको नाममा धर्मको नाममा ध थाहा छैन, धर्मको धज्जी उडाएर हिँड्ने, यानि कि दोस्रो व्यापारी। पहिलो व्यापारी चाहिँ भागवत 7 दिन लगाएर हिँड्ने, त्यो लाइसेन्स देखाएर हिँड्ने व्यापारी होइन, हामी भागवत भन्ने लाइसेन्स छ भनेर हिँड्ने व्यापारी। तेस्रो चाहिँ राजनीति गर्नको लागि अब कुनैबाट पनि सबै चुत भइसक्यो, धर्मको नामबाट चाहिँ टेकेर चढ्छु भनेर गैर हिन्दूवादीहरू, जसले गर्दाखेरि माहौल र जत्था पुगेपछि भोलि यिनले जहाँ पनि हाल्छन्। त्यो दृष्टिकोणमा मेरो आएको छ। अहिले राष्ट्रवाद भन्ने नारा लिएर गएर राष्ट्रवाद हिन्दू ग्रुप के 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 भन्नुभएको छ, अति नै सताउनु भएको छ मलाई उहाँहरूले। शब्द चोरेर होस् या फेसबुकमा व्याङ्ग्य हानेर होस् या स्वदेश विदेश या अरूले गरेको कुरा गरेर होस्, होइन, हामीले जस्तो प्रत्यक्ष बोलेर प्रत्यक्ष गरेर जानलाई उहाँहरू के हुनुहुन्छ, लुकी बसेर कराउने चिच्याउने योगीहरू रे। उहाँहरूलाई यो वचन उहाँहरूलाई पट्टि फर्किन्छ। अघि नै मैले भने तपाईँहरू जनको धनी एकतिरबाट मागेर ल्याएर एकतिरबाट सुधार दिनुहुन्छ, जसले गर्दा ठग योगी साधु सन्त र ढुङ्गीहरू जगाएर धन कमाएर बसेका सोझा सादालाई लुट्नलाई बसेका योगीहरूको साथमा लिएर बस्नुभएको छ। यो पर्दाफास गर्नेवाला छु म। यसको अध्यक्षको नाम पनि थाहा छ, नम्बर पनि थाहा छ, मैले धेरै सहेर बसेको छु यसमा। र हामी एउटा सिद्धान्तको धनी गुफामा बस्ने, हामी धर्मधनी, हामी धनधनी धन होइन, जनधनी होइन, धर्मधनी हो। धर्मधनी अरू ढ्याङ्ग्रीहरूले जहाँ जहाँ बोलाए त्यहाँ त्यहाँ आउँदैन। धमिलो पानीमा माछा मार्ने सिद्धान्तविहीन भएका व्यक्तिहरूको पछाडि लाग्दैन हो। यसैले अब देशमा भोलि हुने कुराहरू, भोलिदेखि हुँदै जाने कुराहरू, प्रदेश सभा विघटन एक नम्बरमा। प्रदेश सभा विघटन गरे बापत विरोधीहरूले आन्दोलन निकाल्छन् रोडमा। जब आन्दोलन निकाल्छन्, अब फेरि जेठ 19 गते यो पृथ्वीले ठुलो दुर्घटना घटेको दिन आउँदैछ। धेरै दिन टाढा छैन, 19 दिन त्यो, बाँकी 4 दिन यो, 23 दिन बाँकी छ। यो भविष्यवाणी सुन्नु होला। भविष्यवाणी त मैले वैशाख 1 गते पनि गरेको छु राज संस्थाको बारेमा, र अब कति महिनामा राज संस्था आउँछ, देशमा शान्ति आउँछ। र भविष्यवाणी त मैले 1 गते नै गरेको छु, वैशाख 1 गते पृथ्वीले अब कस्तो भोग भोगतना भोग्नुपर्छ। भविष्य त मैले 1 गते नै गरिसकेको छु, अब देशमा नारीको हालत के हुन्छ हो। यो योगीको भविष्य चाहिँ धर्मधनी गुफामा बसेर आफ्नो ब्रह्मचर्यको धर्मलाई पुरा पालना गरेर बस्ने योगीको धर्म, योगी बोल्दैछ। ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थान, मुक्ति, सन्यास यी चारै धर्म एकै दिनमा रहेछ भनेर यो चारै धर्मलाई अँगाल्ने पञ्चतत्त्वको धनी खल्विदम ब्रह्म, राम्रो होस् नराम्रो होस् तिमीभित्र ब्रह्मै छ। तर त्यो ब्रह्मलाई जागृत गराएर सत्मार्गमा ल्याउने हाम्रो काम हो। त्यसै कारणले योगी योगात्माहरूले नै आर्जित गरेर राखेको यो देवभूमि भन्ने हाम्रो भनाइ हो। अब यसलाई लिएर गएर राजनीतिको प्रसङ्ग, जब सब प्रदेश सभा विघटन हुन्छ र देश एउटा अस्थिरताको हिसाबमा चल्न थाल्छ, यो कोरोना बन्द नाका बन्द भन्दा त्यो बन्द अलिकति चर्को हुन आउँछ। अब त्यो हुने साथै के हुन्छ फेरि यहाँ संविधान सभा विघटन हुन्छ, यानि कि संविधान काम लाग्दैन। हाम्रो तपस्या 2072 सालदेखि भोट नहाल, भोट नहाल, भोट नहाल। 2072 सालमा जनताले भोट हाले, हाले त पनि यो संविधान नलेखियोस्, नलेखियोस्, नलेखियोस् प्रभु नलेखियोस्, यसले हाम्रो नेपालको माटोलाई र धर्मलाई मार्छ। अब त सबै ठोक ठोक जनमारा च्यानमारा ड्यानमारा हारपरा बापति कैती ठग डाँकाहरूले सबैले पास गरे 74मा। अब हाम्रो काम एकान्तमा रह्यो, यसको मृत्यु होस्, बस यसको मृत्युको बेला आयो। अब विघटन, संविधान सभाले काम गर्दैन, देशमा राष्ट्रपति शासन लागू भएर चाहिँ आर्मी शासन लाग्छ। आर्मी शासन लगाएर देश 15 महिनादेखि 18 महिनासम्म नेपाली जनतालाई शपथ सिकाउँछ। देश बचाउने यति हो र यही सिद्धान्तमा जाने हो भने र आर्मीले शासन लिएपछि अलि यो फोहोरी खेलहरू र अपराधीहरू ठेगानमा आउँछन्, फोहोरी खेलहरू पनि ठेगानमा लाग्छ। अनि राजा, अब राजाको कुरा, त्यसै कारणले त भविष्य द्रष्टा भन्दैछु, 21 महिना अब राजसंस्थाको आयु छैन यहाँ। त्यो 21 महिनाभित्र चटपटायो भने जे पनि हुनसक्छ, किनकि दरबारै घेरिसकेका छन् विदेशी सेनाले। हामी पत्रिका पढ्दैनौँ, हामी कहाँ टिभी पनि खुल्दैन, र तापनि हामी के देख्छौँ, यो सामाजिक जन्जालहरूको माध्यम अरूको कुरा काहीँ के जान्दैनौँ, यो धर्म जन्जालबाट हेर्छौँ हामी। यसैले यो भविष्य द्रष्टा 76 77मा आउँछ भन्ने भविष्य द्रष्टाहरू कहाँ जानुभयो, कता लुक्नुभयो, कहाँ जानुभयो अहिले थाहा छैन, मुखमा पानी नै भयो जस्तो भयो सबैले। त्यस कारणले अल्पज्ञानमा विद्याको आधारमा केही पनि हुनेवाला छैन यहाँ घोषित। यो धरतीले बोल्नुपर्छ, धरतीले बोल्नुपर्छ बाबु, यो हुँदैछ हो। त्यसैले त भन्छौँ किताब होइन, किताब लेख्ने ऋषिमुनि या किताब लेख्ने व्यक्तिको दिमाग लिएर आउनुहोस्। खल्बिदम ब्रह्म, तपाईँभित्र भएर म भित्र भएको ब्रह्मलाई मथन गर्छु म एकचोटि, कि त्यसले कसी कति भेट्दो रहेछ हो। त कसीभित्र 80 छ हो, 80भित्र 80 त्यो होम छ, यानि कि मै र त्यो एउटै हो। यसैले यो रह्यो देशको स्थिति भवाभय। र अर्को, र यो प्लस हुँदा हुँदै अब धर्मको नामबाट यो नेपाल भूमिबाट गृहयुद्ध सुरु चाहिँ संविधान सभा विघटन हुने साथै छ। त्यसकारणले त्यो गृहयुद्ध हुनुभन्दा अगाडि आर्मी शासन लिन्छौँ या आर्मी पनि तमासे बनेर बस्छौँ, यो हो हाम्रो भनाइ। यो धर्मले आर्जित गरेको भूमि पछि ऋषिमुनिले नै फेरि सृष्टि गर्छन् भन्ने कुरो हामी ढुक्क छौँ, यानि कि उही ब्रह्मले फेरि प्रलयकालबाट पछाडि सृष्टि गर्छन्। यो रह्यो यति। अब म फेरि पनि भन्दैछु, यो राजनीतिपट्टि त्यति नगएर म धर्मनीतिपट्टि गएँ। भाइ अभिषेक, धन्यवाद तिमीलाई। जुन योद्धाहरू ऋषिमुनिहरू आफ्नो ठाउँमा थिए छन् हो, यसमा फेरि हामी डमरू बजाउँदै बाहिर झगडा गर्दै हिँड्ने खालको होइनौँ। झगडा गर्नेलाई पनि वास्तविक यो झगडा गर्न नहुनुको कारण यहाँबाट हो भन्ने कुरो हामी मिलाउन खोज्ने खालको हौँ हो। त्यस्तै तिमी जुन हाम्रो अभिषेक भाइ लाग्नुभयो, उहाँ अल्पविद्याकै हिसाबले लाग्नुभयो, केलाई तथ्यलाई समातेर लाग्नुभयो, तथ्य। त्यस कारणले अहिले उहाँलाई यति चोट परेको छ कि मैले यो मैले बोलेको कुरा अहिले सिधा टक्राएको छ। किन? मुसलमानले, एउटा गैर हिन्दूको छोरो मुसलमानले सिधै बोलिदियो कि मस्जिद भत्काउनुभन्दा अगाडि राजा राजपरिवारलाई सोध, ज्ञानेन्द्रलाई केही थाहा होला भनिदियो। हेर्नुहोस्, अब यो भविष्यद्रष्टा साकारी निराकार साक्षात्कारीले बोलेको कुरा कसरी मिल्न गयो? राजसंस्था र नेपालको हिन्दू धर्मलाई आमा पृथ्वी र गौमाताको श्राप लागेको छ। हो, गौमाताको श्राप दरबार अगाडि जामे मस्जिद रहनाले पृथ्वीको श्राप, हिन्दू धर्मभित्र 232 थरीका धर्महरू सम्प्रदाय हुनाले 232 थरीमा शाकाहारी सम्प्रदाय पनि छन्, प्रणामी पनि छन्, वैष्णव पनि छन्, गृहस्थी पनि छन्, ब्रह्मचर्य पनि छन्, मुक्ति सन्यासी हौँ हामी, तिमीहरूले छुन नहुने भनी छन्। यी सबै घमण्डका पामरहरू हुन्। सम्प्रदाय जब खोलेर 232 थरीका जाति बनाए, माछा काटेर पूजा गर्ने, अन्डा काटेर पूजा गर्ने, बाख्रा काटेर पूजा गर्ने, बोका काटेर पूजा गर्ने, हाँस काटेर पूजा गर्ने, भाले काटेर पूजा गर्ने, राँगो काटेर पूजा गर्ने, भैँसी काटेर पूजा गर्ने, बाख्री काटेर पूजा गर्ने, अब कुखुरा काटेर पूजा गर्ने, यावत प्राणी हत्या गरेर धर्म हुन्छ भन्ने हाँगाबिँगा सबै लिएर गएर एक काट्न हुँदैन भन्ने, गाई पूजा गर्नुपर्ने एक थरी, एक गाई काट्नुपर्ने एक थरी गरेर 232 थरीका सम्प्रदायहरू हिन्दू धर्मभित्रले खोल्यो। यो बुझ्नु आवश्यक भाइलाई अति आवश्यक थियो पहिला। यसको अर्थ के हो? मूल जड कहाँ छ त भन्दा पहिला हिन्दूको मूलाधार धर्म के हो त? सनातन। सनातन मुखले बोलेर होइन, सनातनको नियम आचरण के हो? अरूलाई गाली गरेर हो या त्यो विरोध गर्नेलाई पनि आफ्नो बसमा ल्याएर चाहिँ देश शान्ति, जगत शान्ति र यहीँबाट शान्ति हुँदो रहेछ भनेर अरू देश स्वदेश विदेशलाई देखाउने हो त भन्दाखेरि नभइकन टप्प टिपेको कसैले रोपिदिएको वृक्षको पातहरू बटुलेर लिएर गएर इतिहास बनाएर लेखेको जस्तो यस्तो हिसाबले नभइकन वास्तवमा नेपालमा हिन्दूहरू एकीकृत गराउनु पर्ने थियो भने सनातन वैदिक धर्मले नै एकीकृत गराउनु पर्ने थियो। बल्ल जल्ल भाइहरूलाई वैदिक यौगिक सत्य सनातन धर्मभित्र सम्प्रदाय हुँदैन, एउटै सम्प्रदाय हुन्छ, सनातन वैदिक धर्म रक्षक सम्प्रदाय। त्यही सम्प्रदायको नियम अनुसारको एउटा विधान बन्छ, धर्म विधान। धर्म विधान, त्यो धर्म विधानभित्रबाट बाहिर जानेलाई कर्म अनुसारको जात राखिन्छ भन्ने कुरो मैले यही नै भनेको छु। यसैले एक धर्म दुई जात। अब भन्नुहोला अनेक धर्म मान्ने यो नेपाल भूमि हो भनेर यस्तो छाडा पाइँदैन। कुनै पनि देशमा अनेक भूमिहरूमा अनेक धर्महरू मानेर बस्न पाइँदैन। नेपाल भूमिको धर्मलाई आचरण गरेर बस। यसैले त भनिएको थियो अतिथि देव भव। विदेशी पाहुनाहरूलाई आउनलाई चाहिँ यहाँ स्वागत छ, तर यो देवभूमिमा आउनलाई आएर हेरेर बसेर जानलाई स्वागत छ, तर यहीँ बसेर यहीँ राज गरेर यहीँ नै आफ्नो सम्प्रदाय जमाएर यहीँ नै यही सम्प्रदायमा गाई काट्ने धर्म मस्तिष्क। ए मुसलमानभित्र पनि त्यही ब्रह्म छ, त्यही ब्रह्मले के भन्दैछ, हिन्दूले गरेको म उल्टो गर्दैछु भन्दैछ पशु मारेर। त्यो हिन्दू के भन्दैछ, ए म त यो मारेर देवती देवी देवता खुसी बनाउँदैछु। तिम्रो मनको देवता खुसी बनाउँदैछौ, जिब्रोको देवता खुसी बनाएर वास्तवमा पशु वध गरेर धर्म हुँदैन भन्ने कुरो यो नेपाल भूमिबाट चिनाउन चाहन्छु। यसैले नेपालको सबै सम्प्रदायहरू एक गराउन अति आवश्यक थियो पहिला, यानि कि भर्खर निस्किएका क्रिस्चियन धर्मसँग जुधेर ठुलो बन्ने होइन, उनीहरूलाई बोध गराउनुपर्छ। बोधको अर्थ आफूभित्र भएको ईश्वर आत्माले जीव हत्या गर्दाखेरि रमाउँछ कि रमाउँदैन त? जीव हत्या गर्दाखेरि मेरो कुलदेवता खुसी भयो भनेर अगाडि देखाउन सक्छ कि या सक्दैन त? यो मूलाधार धर्म, मूलाधार धर्म भनेको वैदिक यौगिक सत्य सनातन धर्म। यो नासिएको धर्म, मासिएको धर्म, अर्काले आक्रमण गर्ने धर्म, आदिले मन पराएको धर्म, आदिले मन नपराएको धर्म, कुनै वेद र श्रुति स्मृतिमा नलेखिएको हिन्दू भन्ने शब्द, त्यो शब्दलाई लिएर गएर हिन्दू भन्ने शब्द के हो त भन्दा हिन्दू एउटा आचरण हो, व्यवहार हो, संस्कार हो, बाँच्न सिकाउने एउटा माध्यम हो। यो बाँच्न सिकाउने मात्रै पूर्ण धर्म हो त हाम्रो? होइन नि। जन्माउन, मराउन, हुर्काउन सिकाउने र यो भवमा कहाँबाट आयो फेरि कहाँ जान सिकाउने भन्ने धर्म त मूलाधार त सनातन हो नि। यानि कि हिन्दूको पिता, हिन्दूको वंश, हिन्दूको मूलाधार, हिन्दू जन्मिएको ठाउँ भन्दा अब हिन्दू त्यो सनातन कहाँबाट जन्मियो त भन्दा वैदिक यौगिक। त्यो योगी कहाँबाट आयो त? 33 कोटी देव देवताले रक्षा गरेको यो नेपाल भूमि, त्यही योगीका सन्तानहरू हुँ। हजुरहरूकै सन्तान पनि त्यही ऋषिमुनिका सन्तानहरू हजुरहरू। यो बोध गराउनु अति आवश्यक थियो। यानि कि किताब बोकेर होइन, किताबमा यो कुरा छैन, तपस्या नै हतियारद्वारा प्राप्त हुन्छ यो कुराहरू। यसलाई भन्छन् न भूतो भविष्य वर्तमान हो। त भूत त सबलाई थाहा छ, वर्तमान त सबैलाई थाहा छ अहिलेसम्मको, त भविष्य त भोलि के हुँदैछ यो जान्नको लागि कुनै गुरु र श्रुति पुराणबाट यहाँ अहिले फेर पारिन्न, यो कलियुग भएको कारणले। बोध रोएर होस्, कराएर होस्, चिच्याएर होस्, पूजा गरेर खुसी पारेर होस्, यो धरती माताले नै बताउनु पर्छ, पञ्चतत्त्वले नै बताउनु पर्छ। बाबु म यो विनाशको लागि यतिखेर म आउँदैछु र सचेत गराऊ बस भन्दा यो शब्दहरूलाई, सत्य वचनलाई, सत्य शब्दलाई किल्चेर कुल्चेर हिल्चेर घर जाँदाखेरि आज मानिसको तपाईहरूले र हामीले जन्माएको यो सन्तानहरूले भोलि के भोग्लान् भन्ने कुरो छातीमा हात राखेर तपाईँहरूले सोच्नु पर्दैन, पर्छ। यसैले भाइ अभिषेक, नेपाल भूमिमा वैदिक सत्य सनातन धर्मको एक मूलाधार पहिला यो अनेक प्रकारका सम्प्रदाय छन्, जसले गर्दा हेर त राम र सीता हनुमान मान्नेहरू, कृष्ण र राधा मान्नेहरू अलग अलग बाटोको छन्। अब फेरि भन, बुद्ध र बुद्धिस्ट मान्नेहरू र ओमकार र फेरि अर्को यो शिव मार्गी र ब्रह्म मार्गीहरू, यो सम्प्रदायको झेलको कारणले गर्दा आज एउटालाई पर्यो भने एउटालाई मात्रै विपत्ति पर्छ। यी धर्म एक भएर हिँड्नै सक्दैनन्। पहिला आफ्नै मातृभूमिको धर्मलाई हामी अहिले यतिखेर जागेनौँ भने एक हुनुपर्छ भन्ने कुरो पहिला विज्ञ गुरुहरूसँग नै पहिला आचरणमा आउनुपर्ने हुन्छ। यानि कि मूलाधार धर्म कसैले फालिदिरहने, कसैले टोकिरहने, कसैले निमोटिरहने, कसैले चाहिँ धनमा चाहिँ खेलवाड गरिरहने धर्म हिन्दू होइन। यसैले नै गैर हिन्दू मैले किन भने, जुन गैर हिन्दू शब्द मैले किन दिएको, जो हिन्दू बनेर हत्या र हिंसा, बलि पूजा र बलि प्रथा चढाउँछ, यो मातृभूमिलाई श्राप यही नै छ। यो मातृभूमिले पञ्चामृतको र शुद्ध जलको सेवन गर्न चाहन्छन्, यानि कि उनले नै जन्माएको सन्तान पशु, आफ्नो सन्तान पशु मारेर होइन। यसैले भनिएको हो गैर हिन्दूहरू, जो जिब्राको स्वादमा बलि चढाउँछौ गैर हिन्दूहरू। भाइ अभिषेक, तिमीले चाहिँ मूलाधार यति खोज्नु थियो भने तिमीले कुनै पनि तपस्या गुरु हामीसँग नभइकन, मैले एक दुईचोटि सचेत त मैले भनेको थिएँ तर सुनेनौ। त्यसको प्रताप को हो र कस्तो हो साधु, हामी हिन्दू हौँ भन्ने कुरो गाली र झटारो गरेर आयो। भन त तिमी एउटा अभिषेक एउटा श्रेष्ठ कुलमा न्याउर सम्प्रदायमा जन्मेको भए तापनि तिम्रो बुद्धि र विवेक ब्राह्मणको भन्दा पनि उच्च छ। तिमीले यो उच्च बुद्धिलाई उच्चै ठाउँमा सदुपयोग गर्नु पर्थ्यो। नेपालबाट तिमी एउटा तेजस्वी वीर भएर जन्मिनु थियो भने हामीसँग नै आउनु पर्थ्यो, यो कुरो पक्का थियो। र यसको अलावा त तिमी भर्खर जन्मिएका 24-2500 वर्ष भएका क्रिस्चियन धर्म जे जति तिमीहरूका इतिहासलाई थाहा थियो, त्यो इतिहास र किताब तिमीहरूले भेट्टाएको जति पढ्न भ्यायो, त्यो किताबहरूले समातेर लिएर गएका कुराहरू जो जो भर्खर भर्खर टुसा पलाएको छ त्यो टुसासँग जुड्न गयो। त्यो टुसा त झाराप झुडुप्प ओखलेर फाल्न सकिहालिन्थ्यो। मूलाधार यो धर्म हिन्दूहरूलाई र राजसंस्थादेखि प्रजासम्म र अबको 5 वर्ष पछाडि यही हालत हो भने हिन्दू धर्महरूलाई पिच पिच भएर काटेर मारेर खान्छ मुसलमान हो। जसले गर्दा हिन्दू गाई पूजा गर्छौँ, उनीहरू काट्छ कहाँ? दरबार अगाडि। ठाडो चुनौती दिएन। हेर्नुहोस् त, तेरो यो नेपाल बन्नुभन्दा अगाडि, नेपालमा चाहिँ नेपाली हुनुभन्दा अगाडि पनि हामी यो हिन्दू हुनुभन्दा अगाडि मुसलमान छ भन्थ्यो। वास्तवमा उसले बोलेको कुरा ठिक हो। इतिहास लिएर जानुपर्छ। हेर्नुहोस्, युट्युब च्यानलभित्र लिएर जानुहोस्, होइन, त्यहाँ छ तत्व बामो भन्ने शब्द छ त्यसमा। यो हो सृष्टि प्रादुर्भाव शब्दहरू तपाईँहरूले बुझ्नुहुन्न यस्ता शब्दहरू। खल्विदम ब्रह्म खङ ब्रह्म, ब्रह्मले नै बताउँछ यस्ता शब्दहरू हो। तत्व बामो भनेको छ। बामोको अर्थ मेरो एक भाइ दुई भए भनेको, तत्व भनेको जहाँबाट उत्पत्ति भयो भनेको है। तत्व बामो भनेको ठाउँ लिएर गर्नुहोस्। मुसलमान र हिन्दू दाजुभाइ हो। यहाँ भागबन्डा नमिलेर तँ गाई पुज्छस् भने म गाई काट्छु, तँ छोरी दिदीबहिनीलाई पूजा गर्छस् भने म आफ्नो बनाउँछु, तँ सूर्य पुज्छस् भने म सूर्यलाई हेर्दैन मुख छोप्छु, तँ च्वाट्ट पारेर काट्छस् भने म छटपटाएर मार्छु। हो, यो बुझ्नुपर्छ। नबुझिकन बिचबिचबाट टोक्न जाँदा त्यो टोकाइको दुखाइ पनि सहनुपर्छ। यसैले त भन्दै थिएँ, वैदिक यौगिक सत्य सनातन धर्मद्वारा नेपाल भूमिले नै विश्वविख्यातमा रामराज्य यसरी हुँदो रहेछ भनेर धर्म, संस्कार, जात र धर्म म सिकाउन चाहन्छु। नेपाल भूमिबाट राजनीति दल र पार्टी भन्ने वस्तुहरू पलायन हुनेछ, यानि कि यिनीहरू नेपालको लागि अभिश्राप भइसकेको छ, नेपालको लागि अभाव सिद्ध भइसकेको छ। राजनीति दल र पार्टी अभाव सिद्ध भएको छ।
संस्था, राज संस्था पनि नेपालको लागि असिद्ध देखिएको छ। त्यसै कारणले नेपाल भूमिबाट श्री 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 विष्णु अवतार, विष्णु अवतारमा आएर मैले रोकेँ नि हो, अब त्यहाँ हुन सक्छ। त्यो विष्णु अवतारमा भर्खरका कलिलाहरू पनि हुनुहुन्छ राजवंशहरूमा हो। कस्तो कुरा हुन्छ, सिधा ल तेरो ज्ञानेन्द्रलाई गएर सोध्रे, तेरो पशुपतिनाथ उ गरी भने के हुन्छ रे? यिनीहरूलाई धर्मको चेत नभएर भनेको। यो कुरा चेत गराउनको लागि यिनीहरूलाई यही यिनीहरूको महाविज्ञ गुरुहरू अगाडि ल्याएर मथनद्वारा यो पानी नै हो, यो अमृतै हो, यो पानी हो, यो दुधै हो, यिनीहरूलाई छुटाउनु पर्नेछ। यानि कि किताब बोकेर ठेली बोकेर होइन। यसैले त भन्छु तपाईँहरूको दिमाग किताब लेख्ने ऋषिमुनिहरूको जस्तो बन्नुहोस्, यानि कि किताबको अक्षरको जस्तो नबन्नुहोस्। यही हो गल्ती। कहाँ जानुभयो? यसैले वैदिक सत्य सनातन धर्मपट्टि आक्रमण गरेर गाली गर्नु सट्टो जानुस्, हिन्दू नै यति बन्नुहुन्छ भने हिन्दूको अगाडि प्रत्यक्ष रूपले चुनौती खडा छ। हिन्दूको मन्दिर ढाल्छु भन्छ, हिन्दूको गुरुहरूलाई काट्छु भन्छ, हिन्दू धर्म मान्ने तिमीहरूले पुजिरहेको मठ मन्दिरहरू भत्काउँछु, तिमीहरूले पूजा गर्ने गाई काट्छु भन्छ। तपाईँहरू हिन्दू बन्नारे र मै हिन्दू हुँ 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 भन्नाले हेर्नुहोस्, हिन्दूका छोरीहरू बलात्कार मुसलमानले गरिरहेछ। हामी सनातनी एक हौँ, तर धर्म भनेको चाहिँ हत्या, हिंसा, व्यभिचार, दुराचार, अत्याचार नगर्नु हो भन्ने कुरो तपाईँको मनभित्र छिर्न सक्छ कि सक्दैन? कि त्यही हिन्दूभित्र परेर संस्कारमा बाबुबाजेले खुवाउँदै आए, यो खाएन भने मेरो पेट पनि मान्दैन, जिब्रो पनि मान्दैन, देखेपछि खाउँ खाउँ लाग्छ र हाम्रो देउता पनि मान्दैन भन्ने हिन्दू नै हो नि त तपाईँहरू। यानि कि यसकै नाम हो गैर हिन्दू, यसकै नाम हो गैर हिन्दू। टिका लाएर, माला लाएर, गुथिएर, टुपी पालेर, झड्काएर हिँडेर वेदव्यास बनेर होइन। हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचारबाट दूर पर सरेर बस्नु पर्यो। यही हो सनातनको नियम। यो हिन्दूभन्दा माथि छ, यो सनातनबाट वैदिक बन्न लायक छ। यो अनेक जुनी चोला भोगेर आएको नरचेतन चोला मानवबाट मुक्त हुनको लागि रस्ता भेट्नेछ। यो हाम्रो सृष्टि होइन, ईश्वर ब्रह्मले नै गरेको सृष्टि। 84 लाख प्राणीहरू उनले गरेको सृष्टि, उनकै संहारकर्ता रुद्रद्वारा यो आफै नासिनेछ, यिनको आयु छ। आज धर्मको नाममा यसैले त अदृश्य किन तँलाई के थाहा, अदृश्य रगत बगेको यो भूमिको भार, हिन्दू धर्मलाई लागेको ठुलो अपराध, राजसंस्थालाई लागेको गौमाताको अपराध र राजसंस्थाकै नाममा लिएर गएर अनेक पार्टीहरूले यो गाईको चिन्ह या चिन्ह वा चिन्ह बोक्नलाई लागेको अपराध विचार गरेर छातीमा हात राखेर भन्नु त कि यिनीहरू आफ्नो ठाउँमा पुग्नुको लागि के खर्च गरेनन्, के बेच्न बाँकी राखेनन्, के बोल्न बाँकी राखेनन्, के बोलीमा शब्दमा सिग्नेचर गर्न बाँकी राखेनन्। त्यसैले पहिला नेपालीको धर्म हिन्दूबाट हाँगा फिजेर गएका व्यक्तिहरूलाई सनातनी वैदिक योगिक सत्य सनातन धर्म नेपालको एउटै सनातन अखडा हुनेछ, जसले गर्दा विश्वलाई नै यहीँबाट धर्म सिकाउनेछ। यसैलाई त भारतलाई पनि म विज्ञ विद्वान गुरुहरूलाई पनि भन्छु, प्रधानमन्त्री मोदीजीलाई पनि भन्छु, महाराज यी नेपाल शिर है, यहाँ पर 33 कोटि देव देवता ने वास करके ब्रह्मा विष्णु महेश्वर शिखर पर है। हाँ जी, नेपाल सिर है, इसलिए हम वैदिक हूँ, सनातनी हूँ, सिर हूँ। हाँ, हिंदू जातब सिंधु है, जहाँ सब गंगा मिलती है वहाँ पर सिंधु कहा गया, जहाँ पर सिंधु कहा गया वहाँ पर सागर मथन भी हुआ था। हाँ, ऐसे सिंधु पर भगवान भोलेनाथले काशी नगरी बनाई। जब प्रलय को समय में भी वो काशी नगरी डूबता नहीं। इतिहास। वहां से भगवान भोलेनाथ ने फिर कैलाश में बैठने वाले काशी में तो ज्यादा बैठा नहीं, कारण बस निकल गया। जाते समय त्रिशूल वहीं पर रख के गया भोलेनाथ थे।
यी काशी नगरी पृथ्वी या आकाश यी तीन लोक को रक्षा करे त्रिशूल के नाम से। तो भोलेनाथ ले हमरे हाथ में तो पंचाशूल थमा दिया उसी जगह उसी समय में। मैं द्वापर त्रेता के बात कर रहा हूँ। त्रेता द्वापर कलयुग मध्य चरण हुए कल्कि अवतार हुए ब्राह्मण पुत्र क्षत्रिय हूँ, क्षत्रिय वंश कुल के हूँ। हाँ महाराज, पृथ्वी में हम एक करने चाहता हूँ धर्म को। धर्म एक ही धर्म द्वितीय नास्ति। एक मानव हो तो एक ही धर्म होगा, जल एक है तो स्वाद एक ही होगा, अग्नि एक हो तो तेज एक ही होगा, पृथ्वी है तो गंध एक ही होगी, वायु होगा तो वेग भी एक ही होगा, आकाश है तो दूसरा नहीं, एक ही है। इसलिए एक ही धर्म द्वितीय नास्ति, द्वितीय जातो तृतीय नास्ति। तृतीय तो कारणवश हुआ है, उसको सत्संग में बता दूंगा, अलग के वेद लिख लूंगा। अभी और वेद थपने वाला हूं ये भव में, कलंक से मुक्त करके धर्म के राह बैठा कर एक दूसरा वेद लिखने वाला हूं। मोदी जी, ये शिखर है नेपाल भन्दै मान्यवर साधकवर पृथ्वीको धर्म रक्षकवरहरूसँग विनम्र अनुरोध गर्दै हिन्दू यो धरतीको श्राप लागेको धर्मलाई उच्चारण गरेर तपाईहरू हिँड्नुहुन्छ भने भन्नुहोस्, तपाईहरूले बोलेको शब्दहरूले आजसम्म परिणाम के पाउनु भन्नुहोस्? जिरो हो। हेर्नुहोस्, राजसंस्था यति अडिग तरिकाले यति रहने हो भने मेरो शासनमा आउनुहोस्, नेपालबाट मस्तिष्क भत्काएरै छोड्नेछु। हिन्दूहरूलाई सनातनी बनाएर मुसलमानहरूलाई पनि हत्या हिंसाबाट र नेपालीहरूलाई पनि हत्या हिंसाबाट रोक्ने नै छु। आउनुहोस्, मनोकामना र दक्षिणकाली जस्तो ठाउँबाट चाहिँ बलि प्रथा बन्द गरेर दिनको 108वटा नरिवल पूजा गराउने सिस्टम पुजारीहरूलाई गराउँ। आउनुहोस्, विधान यो धरतीको विधानै बदलौँ, जसले गर्दाखेरि संसारले अपेक्षा लागेको धर्म यो नेपालको सनातन धर्म र वैदिक धर्ममा यो थिएन, हत्या हिंसा थिएन भने हिन्दूले हत्यालाई पनि धर्म मान्नुको परिणाम हो, हिंसालाई पनि धर्म मान्नुको परिणाम हो। यसैले अदृश्यमा रहेको धर्मलाई दृष्टित गर्नको लागि साक्षात्कार बनेर आएको छु। अघोरीहरूलाई धर्मको पद सिकाउनको लागि अघोरी पनि छु, यानि कि रसो रजो तम त्रिगुणधारी छु। तम यानि कि मलाई क्रोध पनि आउँछ, रसो छु, क्रोधितद्वारा भएको ठाउँमा गएर बीचमा समग्र गराउन पनि सक्छु। यसैले त भन्दैछु भाइ मुसलमानहरू, तिमी त्यही सनातनीका पुत्र ऋषि सदानन्द, सनत कुमार, सचिदानन्द, सदानन्द, यी चार मध्येको तिमी सदानन्दको पुत्र हौ, सदानन्दको। यसको इतिहास तत्वबामो त्यो धेरैजनाले हेर्नुभएको छ। युट्युब च्यानलमा जानुहोस्, 400 जति भिडियो छ। तत्वबामो भन्ने ठाउँमा जानुहोस्, सायद मुसलमान भाइहरू र नेपाली भाइहरू आँसु झारेर अँगालो मिलाउनुहुन्छ होला। यो इतिहास जब सत्ययुगबाट त्रेतायुग कुनै सुरुमा कति हजार वर्ष अगाडि होला, फेरि किताब नदेखाउनु होला, किताब लेख्ने ऋषिमुनिहरूको दिमाग लिएर आउनु होला है। पानी माथिको पौडी खेल्न जानेर होइन, सागरको गहिराईको मोती टिपेर आउनु होला है। बाहिर देखिएको आकाशमा रमाएर होइन, हृदय आकाश खोलेर आउनु होला है। यो शाकाहारी अघोरी भन्दैछ। यसैले राजा चेतना भया संस्थाको, दरबारको, शरीरको सबको रक्षा गर्ने बेला आएको छ। यसैले 4 वर्षभित्र नेपालबाट सबै यो क्रिस्चियनिटी र यो धर्म विनीतिहरूलाई चाहिँ सबै एकै प्रस्तावमा राखेर गैर हिन्दू जातिहरूलाई पनि सबै एक प्रतापमा राखेर यो अहिंसाको देश नेपाल बनाउने हो भने, शान्तिको देश नेपाल बनाउने हो भने, मठ मन्दिरहरूमा झकी झकाउ बिना बलिको पूजा गराउने प्रस्ताव चलाउने यदि हो भने आउनुहोस्, वैदिक मूलाधारमा तत्त्वदर्शीहरूसँग आउनुहोस्, आउनुहोस्, welcome छ, स्वागत छ। स्त्रीलिङ्ग र पुलिङ्ग बोल्न नजान्ने सम्प्रदायको गुरुहरू नआउनुहोस्। भारतबाट लाइसेन्स लिएर आएर नेपालमा धर्मको खेती गर्न आएका दार्शनिकहरू नआउनुहोस्। भारतमा गएर धर्मको लाइसेन्स लिएर आएर नेपाल भूमिमा खेती गर्ने दार्शनिकहरू पहेँलो कपडा लाएर नआउनुहोस्। मसँग नेपाली पुरुषार्थको एउटा शब्द बोकेर आउनुहोस्, जसले गर्दा स्त्रीलिङ्ग र पुलिङ्ग पनि बन्न नजान्ने बनाएर नेपालमा लाइसेन्स लिएर आउँछन्। अहिले विश्व ब्रह्माण्डमा 5 वर्ष 6 वर्ष पूर्वमेची पश्चिम महाकाली यात्रा गर्न हिँड्नुभयो कोही गुरुहरू। गुरुको र सम्प्रदायको र राजाको र कृष्णको भन्दा केही गुणगानै छैन, यानि कि गुरुले नै मुक्त गराउँछ रे। यो कलियुगमा मनुष्यको मनुष्य गुरु कहिले हुन सक्दैन। यदि मनुष्यको मनुष्य गुरु हुन्छ उसले भन्छ भने त्यो पाखण्डी हो, ढुङ्गी हो, पटा हो, बस, कदापि हुन सक्दैन। यति हो भने त्यही तपस्वी ऋषि मुनिहरू, वेद लेख्ने ऋषि मुनिहरू भन्नुहोस् कुन व्यक्तिलाई चाहिँ गुरु राखेको छन्। यसैले बहुत यो कलियुगको छलैयामा डमरू बजाइयामा हिँडेका गुरुहरू मनुष्यको मनुष्य गुरु कोही हुन सक्दैन। बस महाराज, मलाई पनि एउटा गुरुको संज्ञा नदिनुहोस्। म समयको खेलाडी हुँ, मेरो समय गुरु हो, जन्म दिने पिता माता हो, मेरो समय मेरो गुरु पञ्चतत्व हो, मेरो गुरु आकाशमा उडिरहेको पन्छी हो, मेरो गुरु यो नबोलिरहेको पत्थर हो, मेरो गुरु भारी बोकेर हिँडिरहने गधा हो, मेरो गुरु राति पाले बस्ने कुकुर हो। म यस्तो पटमूर्ख छु। यसैले आउनुहोस्, मेरो धरतीले बोलेको बोधहरू बोलाउँछु, नेपाल भूमिबाट फेरि शान्ति जगाउँछु, सेना पनि उत्पत्ति गराउँछु। नेपाल शिवसेनाको पिठारो शिवसेनाको तमासा हेरेर दङ परे। धर्म सेनै छैनन्, खानी सेना, देखाउने सेना, परिहाल्न पछाडि हट्ने सेना। सेनाले गएर त अर्काको झगडा मिलाउन थाल्ने भयो। देशको धर्मको रक्षै थाहा छैन, जे जे राजनीतिले कुरा गर्यो त्यो त्यो गर्न जाने। मठ मन्दिरमा पर्यो र बादमा गर्नु पर्यो भने अभिषेक भाइ जस्तो बृहस्पति झुट्टो हुनुपर्ने। अहिले मुसलमान एउटाले चुनौती दिन्छ, तेरो राजालाई सोध, तेरो भूमिलाई सोध, पशुपतिनाथ भत्काइदिन्छु, तँलाई के थाहा छ? नेपालको कानुन मानेको कानुनलाई अदालतलाई मान्दैन। यो अवस्था कसले गरायो? पर नजाउ न नारेटी अगाडि जामे भतिज। ज्ञानेन्द्र राजालाई दोष छैन, यो सदियौँ अगाडिदेखि गाडिएको जुन बेलामा श्री गणेश सहाय नम गरेर त्यहाँ जग उद्घाटन गर्न दिइयो त्यो बेलादेखिको इतिहासमा जाने हो भने उहाँलाई दोष छैन। यसैले पुनः राजसंस्था ल्याउने हो भने विष्णु अवतारको तरिकाले आउनुहोस्। कुनै पनि आउरे बाउरे धुपौरे हिन्दूको नामबाट श्रापिएको नाम हिन्दू, धरतीले श्राप दिएको चाहिँ हिन्दू धर्मलाई बोकेर तपाईँहरू हिँड्नु यति हुन्छ भने त्यो श्रापको भागीदार बनेकै हुनुपर्छ र बन्नेछ, बनिरहेको छ। भोलि ठुलो ठुलो दुर्घटना हुनेछ भन्दै तितो सत्य यथार्थ छ, यथार्थ आखिरी बिग्दो रहेनछ। गैर हिन्दूको नाममा धेरै राजनीतिको ठेउका बन्न खोज्ने, भोलि काङ्ग्रेस पनि बनिहाल्ने, सङ्घीयता पनि मानिहाल्ने, लोकतन्त्र पनि मानिहाल्ने, अरूले धर्मको कुरा गर्यो भने त्यो शब्द पनि दुईटा हालिहाल्ने, दुई चारजना केटाहरू पठाएर अरूको शब्द ल्याएर ब्यानर र के अरे त्यो चिठीमा लेखेर चाहिँ फिजै पनि हाल्ने, बेला बेलामा सँग सँग बगाएर ए बाबा आउनुहोस् हजुरहरूलाई भनेर बुने पनि हाल्ने, धमिलो पानीमा माछा मार्न खोज्नेहरू यहाँ दुई तिनवटा ठेस्नाहरू छन्। ज्ञानेन्द्र शाहीले गरेको काम जस्तो गर्नुहोस्। लोकतन्त्र सरकार र लुटेरे सरकारको पालामा भए पनि आएको एउटा कुलमान घिसिङबाट सिक्नुहोस्। विरोध नगर भाइ, जहिलेसम्म ठिक ठाउँबाट चाहिँ हामी जहाँबाट बिग्रियो त्यहाँबाट सुरु गर्दैनौँ, टालटुल मात्रै गरेर केही हुनेवाला छैन। हेर त, नेपालको च्यानल हाम्रो जस्तो कुरा त कहाँ सुन्छ र कहाँ हाल्छ र, लाज लाग्छ। नेपालको नेपालीको च्यानल क्रिस्चियन धर्म र मुसलमान धर्मको प्रचार नगरिकन नेपाली च्यानल चलेको छ? छैन। अब भन त, अब भन न। हो, त्यस कारणले बाहिर झगडा गरेर केही पनि हुँदैन। भर्खर जन्मेर आएको धर्मलाई चाहिँ गालामा पड्काएर केही पनि उनीहरूलाई त पाट्टपुट्ट पिट्दाखेरि आफ्नो ठाउँमा साइड लगाइहाल्छन् नि, यो क्रिस्चियन सिस्चियन यता त्यता त। आफ्नै हिन्दू धर्मभित्र मूलाधार धर्म थाहा नपाउने सनातनीहरूलाई हिन्दू बनेर गाली गर्ने, वैदिक योगीहरूलाई गाली गर्ने, त्यो योगी र साधु सन्तहरूले अगर यति गाली गर्यो भने तपाईँहरूको कुल के होला? तपाईँहरूलाई सिकाएन? यो संसारबाट सबभन्दा ठुलो के अरे भुमरीमा पर्नु छ र भुमरीमा फस्नु छ भने योगीहरूको हेलुत्ते हुनु, योगीहरूको श्राप खानु, सके जगतको भलो गर्नु, नसके भलो पनि नगर्नु, कुभलो पनि नगर्नु, यो नै मानवताको पहिला संस्कार हो नि। जानी सकेर धर्म गर्नु, धर्मको बाटोको लागि स्वागत गर्नु, सके वृक्ष रोप्नु, नसके वृक्ष त नकाट्नु है। तर हेर त, त्यस कारणले जसरी यो लोक यो लुटे सरकारले चाहिँ वृक्षहरू काटे चाहिँ धर्मको जरो काट्ने हिन्दू, आज हिन्दूवादको शब्द बोकेर गएर त्यसको तितो मिठो त सोध्नुपर्छ। बेला बेलामा सनातनी बनेको छ अहिले, शिवसेना पनि सनातनी बनिसक्यो, बन्यो, मुखले बन्यो अर्काको शब्द चोरेर। सनातनी सहितको चाहिँ यो वाद पनि बनिसक्यो थुप्रो यहाँ। बेला बेलामा सनातनीको नियम के हो तपाईँहरूको मुखबाट कहिले निस्कियो? त्यही सनातनीको नियम हो, एक धर्म दुई जात। युट्युब च्यानलमा गएको छ, भोलि कलबाड भएर कसैले के चलेछ भने मुद्दा दायरी हुनेछ। यदि भएन भने त्यो वैदिक योगी सत्य सनातन धर्म नेपालले हाल्नेछ। यदि भएन भने यी हामी तपस्याको हतियारी हौँ। हौ केपी शर्मा ओलीज्यू, संविधान विघटन, संविधान विघटन हो, संविधान विघटन गर्नुहोस्, 2 वर्ष आर्मीलाई दिनुहोस्, राजा सहितको 2 वर्ष पछाडि चुनावमा आउनेछन्, धर्मसहितको विष्णु अवतार र महामहिम प्रधानमन्त्री विश्व राजा हुनेछ नेपालको र विश्व प्रधानमन्त्री बनाएर छोड्नेछौँ नेपालको। संविधान विघटन गर्नुहोस्, वर्ष भोलि 27 नभ्याए वैशाख जेठ महिनाको 17 मा गर्नुहोस्। फाल्नुहोस्। यो जताबाट आयो नेपाल भूमिलाई नसुहाउने, नफाप्ने, धर्म मार्ने, इज्जत मार्ने, धरती भूमि बेच्ने, धर्म संस्कार बेच्ने, साधुलाई सुली, चोरलाई चौतारा बनाउने, फाल्नुहोस्। हो, त्यसैले ठिक छ। र धर्मको मूलाधारमा सबलाई फर्किनको लागि वैदिक योगी सत्य सनातन धर्मको मूलाधार धर्मले नै सहस्रो यो ब्रह्माण्डको रक्षा गर्नेछ र नेपाल भूमिबाट वैदिक योगी सत्य सनातन धर्म नेपालले विश्वलाई मान्नलाई या सिकाउनेछ या सिक्न त्यसरी नै आउनेछन्। यो नेपाल भूमि शिखर हो भन्दै शिव सङ्कल्प वस्तु आज 26 गते वैशाख 78 साल तदनुसार आइतबार शुभ प्रभातको समयमा यो शब्दहरू हजुरहरूलाई कस्तो लाग्छ? यसमा राजनीति शब्द छैन, हामी ज्ञाननीतिको भएको कारणले अलिकति टेढो मेढो लाग्ला हो हजुरहरूलाई। वास्तविक यथार्थ र सत्य चाहिँ यही नै हो। मूलाधार सत्य धरतीको धर्म बुझ्न नसकेर अर्कोको संस्कारलाई धर्म मान्यौँ, संस्कारलाई धर्म मान्यौँ। हामी कसैले एक बोतल पानी दियो भने हामी बोतल खाएको भन्ने कि पानी खाएको भन्ने? हामी बोतललाई धर्म मान्ने बनिएको। भोलि हिन्दूले अर्को धर्म बनाइदिएला त्यही मान्ने। त्यो बनिएको धर्महरूले टोक्दैछ हिन्दूलाई मार्न आज, माकुरालाई चाहिँ हो। यसैले अब हिन्दूहरूले मलाई गाली गर्ने व्यक्तिहरूलाई हेर्नु होला, मैले 3 वर्ष भयो 4 वर्ष भयो हिन्दूहरूको गाली खाँदै आएको। त्यो पनि बेला बेला मात्रै सहन नसहेर मात्रै भन्छु म, फलानु फलानु यो यो पार्टीहरूका यो यो नाम तोकेको छैन अझ। त्यति मध्ये मै कहाँ आएर सताएर धेरै कुराहरू सिकेर जानेहरू छन् त्यहाँ। त उनीहरू त गएपछि पछि भएपछि एउटा जुनसुकै बादमा पनि चल्ने भएछन्, धर्मनिरपेक्षमा पनि चल्ने, टेकेर गर्ने, आफ्नो कुरा गर्ने, जे गर्ने गर्ने। त भन्दा यी सबै भनेको क्यान्टोनमेन्टबाट आउट भएर पालिएका, के के 2-4 लाख रुपियाँ बोकेर भागेका, अनि अहिले छप्पा मार्दै चाहिँ समयअनुसार धमिलो पानीमा माछा मार्ने र बन्न पऱ्यो भने भोलि जे पनि बन्ने, पैसा गर्न चाहिँ जे पनि गर्न आएको उधारो खेतीबाट धन कमाउने, यानि कि राजनीतिबाट, बुद्धिको खेतीबाट। दुःख लाग्यो नेपाल मातृभूमिको बिहालाई देख्दा भन्दै। अब ब्रह्ममुहुर्तको समय छ, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, माता पिता सद्गुरुहरू, मान्यवरहरूलाई नमन गर्दै मूलाधार धर्म वैदिक सत्य सनातन धर्म जहिलेसम्म हिन्दू बनेर वकालत गर्छौ दुःख धेरै पाउनेछौ र जहिलेसम्म मुसलमानलाई पनि नेपाल भूमिको धर्म सिकाएर बस्न बसाउनको लागि वैदिक योगी सत्य सनातन धर्म द्रष्टा शिव साकार निराकार साक्षात्कार अघोरी बाबा यो विश्वलाई चिनारी ल्याउनको लागि लागि परेको छु। यसमा साथ र सहयोग सबैको परेको छ र सरस्वती महाराज भारतबाट हुनुहुन्छ र नेपालबाट मै नै निस्किन्छु अब कि मेरो हतियार सामानहरू पनि बन्दैछ। यसको लागि पहिला धर्म रहे धरती रहन्छ, धरती रहे धर्म रहन्छ, धर्म रहे राजा राज्य प्रजा रहन्छ। प्रजै छैन, देशै छैन भने को राजा? प्रजा रहे राजा होइन, प्रजा कति छाडा, धर्म कति छाडा। फेरि आफ्नो नेपालभित्रको सम्प्रदाय गुरुहरूको भनाइले के छ र त्यो गुरुहरूको भनाइ के हो? के अभिषेक जोशीले जस्तो पढेको गुरुहरूले छैनन् होला? के पढेको थिए यदि विद्वान छौ भने अभिषेक जोशीको पछाडि चाहिँ जोगी साधु सन्त लाएर हिँड्नु पर्ने होला, या अभिषेक जोशी चाहिँ गएर केही सोधेर चाहिँ एक माहौल बनाउनु पर्ने होला? यसैले हो कसैले रोपेर राखेको फलमा टिपेर खान खोजेको भनेको त्यो मुसलमान भाइले ब्याङ्गी हानेको। हामीले दुई तिनचोटि पठायौँ अभिषेक भाइलाई खबर म्यासेजैबाट, होइन हाम्रो चाहिँ म गुरु बने मेरो पछाडि चाहिँ लाग भने जस्तो होइन भाइ। पहिला आफ्नै यहाँ हेर न, काठमाडौँ भ्यालीभित्र धर्म नाश गरेर पृथ्वीलाई बढी से बढी दुराचारमा लिएर गएर सक्ने नै यो नेवा सम्प्रदाय हो। यिनीहरू आदि मोस्ट बनिसके, आदि हुन त अब अझ हुँदा हुँदा चाहिँ बिस्केटको लिङ्ग जलाउँदाखेरि माथि चाहिँ क्रिस्चियनको चाहिँ लोगो राख्लान् भन्नाको चिन्ता भइसक्यो। यस्तो माहौल छ नेपालभित्रै। अनि सिधै चाहिँ मुसलमानलाई जहाँबाट त त्रेतायुगबाटदेखि सुरु भएर चाहिँ नमिलेको विखण्डन लिएर गएर चाहिँ जुन हो, हेर न हाम्रो भिडियो लिएर गएर भित्र 250 वर्ष अगाडिदेखि बिग्रिएको यो हिन्दू धर्म हो। तर तिमीहरू जस्तो व्यक्तिहरू यो नेपाल भूमिलाई चाहिन्छ भाइ। धन्यवाद छ तिमीलाई, एउटा न्याहार कुलमा जन्मेर पनि एउटा ऋषिमुनिको सन्तान बीच छौ रहेछौ तिमी, कि एउटा कुनै पनि बाहुनहरूसँग नभएको क्षमता लिएर तिमी अगाडि डट्यौ, मुकाबला गर्न गयौ, त्यसको लागि धन्यवाद छ। तर मूलाधार धर्ममा नजाँदा, मूलाधार ठाउँमा नजाँदाखेरि तिम्रो भोलिको बाटो अल्प छ है, बिचमै छ, टुङ्गिन्छ। यो भविष्य द्रष्टाको भनाइ हो। प्रत्येक हिन्दूहरूले मूलाधार धर्म खोज्नु पर्ने थिएन, प्रत्येक हिन्दूहरूले सम्प्रदायलाई पहिला नाच्नु पर्ने होइन। सम्प्रदाय नाच्नेवाला हुँ म, मास्नेवाला हुँ। त्यसैले कोही गोरख सम्प्रदाय, गोरख कहाँबाट आयो? शिव नभए गोरख आयो। शिव कहाँबाट आयो फेरि? शक्ति नभए शिव भयो। त्यो शिव र शक्ति नै सत्य यति हो भने वैदिक सत्य सनातन एउटा अखाडा बनाऊ न, त्यसको ब्रान्च बनाऊ न, के हो? सत्य सत्य सनातन रक्षक धर्म रक्षक अखडा यो। राम अखाडा रे, कृष्ण अखाडा रे, गोरख अखाडा रे, बुद्ध अखाडा रे, ऊ अखाडा रे, यो अखाडा रे। भोलि त्यो नाम बिर्सिँदै गइसकेपछि रामेले बनाएको अखाडा होला, रामे अखाडा होला, श्यामे अखाडा होला, भरते अखाडा होला, कृष्ण अखाडा होला। ए ए ए जस्तो चाहिँ बनाएका छन् फोटो हेरेर, जस्तो चाहिँ बनाएका छन्, भित्र त केही पनि छैन। रुखमा चढेको बाबा एउटा होला, रुख अखाडा भनिदिएला, चिम्टा लिएर बोकेर हिँडेको देख्ला चिम्टे अखाडा भनिदिएला, यो जे पनि भनिदिने। यो कलियुगले सिकाएको यही हो, विनाशकाले विपरीत बुद्धि। यसैले प्रत्येक नेपाल भूमिबाट पहिलामा यो वैष्णव सम्प्रदायको अखाडा मास्नु अति जरुरी छ। वैष्णव सम्प्रदायको अखाडा भनेको साई बाबा हो। साई बाबा भनेको क्रिस्चियनको एउटा मास्टर हो। हेर्नु न, 18-20 वर्ष भयो सम्प्रदाय, यो वैष्णव सम्प्रदाय लामो टिका लाउने व्यापक भएको। केही सिमलाई भेषलाई ड्रेसलाई टिकालाई लिएर गएर देखाएर दोष लाउने, छड्के लाउने, यो त यो जातको रहेछ अरे, यो सम्प्रदायको रहेछ अरे, लामा लाउने यो रहेछ अरे। लामो र छोटो, सानो र ठुलो बनाएकै सम्प्रदायले। जो सम्प्रदाय एक दिनभित्रै 4 सम्प्रदाय यहाँ 84 लाख प्राणीले नै मानेको छ, तर हामी मात्रै मान्ने हौँ भनेर लामो टिका लगाएर हिँड्ने कृष्ण प्रणामीहरूले नै घात बनायो। त्यो कृष्ण प्रणामीको अहिले नेपालको लागि सबभन्दा ठुला गुरु बनेर निस्केका कृपालुको चेला हरिदास, हेर्नुहोस् त उहाँको प्रत्येक भिडियो हेर्दै जानुहोस् त, नेपाल भूमि माता की भनेर कहिले बोलेको छैन, पुरुषलाई पुरुष शब्द लगाएकै छैन, नारीलाई स्त्री शब्द लगाएकै छैन, स्त्रीलिङ्ग शब्द लगाएकै छैन। भारतबाट लाइसेन्स बनाएर नेपालमा खेती गर्न आएर नेपालीको सबभन्दा ठुलो गुरु बन्न आएका केही उहाँहरूलाई थाहा छैन कि यो नेपाल तपो देवभूमि हो, यो देवभूमि भारत त त्यहाँ गएर धेरै शुद्धिकरण गर्नुपर्छ, त्यहाँ त या त माटै छोए पनि शुद्धि हुन्छ। यस्तो भूमिमा आएर भारतको लाइसेन्स बोकेर आउने या दार्शनिक बडा ठुला गुरु ठुला भवन देखाउन सकेपछि, धेरै मान्छे बटुल्न सकेपछि, पैसा डोनेसन झार्न सकेपछि तिनका नाम ठुला गुरु। यो कलियुगका मानिसहरूले रोज्ने ठाउँ, किन भन्दा जो गाडी चढाइदिन्छ, जो ठुलो छ, जो सम्पत्ति छ, त्यस चाहिँ धर्माती। यो उहाँले अहिलेसम्म स्त्रीलिङ्ग र पुल्लिङ्ग कति वर्ष कान्तिपुर च्यानल सिँगै बोकेर हिँड्नु भएको छ। 2072 सालमा मैले उहाँलाई एकचोटि शिवद्रोही पनि भने। उहाँले त्यतिखेर भन्नुभएको छ शिव डरले त्रिशूल बोकेर बसेको, हाम्रो कृष्ण जस्तो बाँसुरी लिएर संसार घुमाउन सक्ने होइन भन्नुभयो। मैले त्यतिखेर 73 सालमा पनि फेसबुकबाटै गाली गरेको छु उहाँलाई। भन्दा आजको दिनसम्म उहाँले न मातृभूमि की जय भन्नुभयो, न पशुपतिनाथको शब्द लाउनुभयो, पशुपतिनाथ लगाएपछि न माता गुहेश्वरी काली आमाको लाउनुभयो, न यो बुद्धभूमि नेपालको जय नै भन्नुभयो, कहिले पनि भन्नु भएन। के भन्नुभयो? सद्गुरु महाराज की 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 भारतबाट लाइसेन्स बोकेर आएका नेपालमा धर्मको खेती गरेर हिँड्ने गुरुहरू स्त्रीलिङ्ग र पुल्लिङ्ग पनि बोल्न जान्दैन अनि भन्छन्। सबै कथा र कविता त्यो गुरुहरूले खोजेर ल्याएका कुराहरू र गुरुहरूले सत्सङ्गमा बोलेका कुराहरू नै फाल्छन्। कथा त भन्दा छ छैन, छ छ छ छ। यो केटकेटीले बोल्ने कुराहरू, केटकेटीले हनुमान चालिसा स्तोत्र पढ्न थाहा छ, यो कुराहरू थाहा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। स्त्रीलिङ्ग र पुल्लिङ्ग छुट्याउन नजान्ने, शक्ति र स्वरूपको वर्णन गर्न नजान्ने, किताबमा देखिएको र लेखिएको कुराहरू यहाँ बढेर पोलेर सुनाएर गुरुजी बन्ने, अनि वास्तविक किताब लेख्ने दार्शनिक जस्तो चाहिँ बन्न नसक्ने, यानि कि किताब कस्ताले लेखे होलान् भनेर तिन जस्तो बन्न नसक्ने। यो शब्दले तत्त्व ध्वस्त बनाउँछ, तत्त्व ध्वस्त यानि तत्त्व बामो बनाउँछ, असीलाई मिलान गराउँछ। हरिओम तत्त्व असी। यस कारणले मूलाधार धर्म एक वही धर्म द्वितीय नास्ति। कहाँको सम्प्रदाय? भागवत कहाँबाट आयो? त्यही वेदबाट। गीता कहाँबाट आयो? त्यही वेदबाट। पुराणहरू कहाँबाट आयो? त्यही वेदबाट। या पुराणका गुरु, कोही भागवतका गुरु, कोही गीताका गुरु, कोही चण्डीका गुरु, कोही पुराणका गुरु, कोही स्तोत्रका गुरु, कोही श्राद्धका गुरु, कोही पितृ उतार्ने गुरु। हे गुरु छैनै चेला यहाँ।
चेला चाहिँ अब पृथ्वी बनिदिनु पर्ने हो, जल तेज वायु बनिदिनु पर्ने हो। जसले गर्दा गुरु बन्ला भनेर यो नरले पुज्ने गरी उनीहरूलाई प्राणदान गरेर बसेको छ। अब त उही पञ्चशूल लिएर आउने हो साक्षात्कार हो गोरी धर्मको मथन गर्नको लागि आउनेछ। नभए स्वागत छ, आउनुहोस् तारकेश्वर नगरपालिका शिवपुरी धाम भन्दै देश भवावह स्थितिमा जानेछ। एक गृहयुद्ध सुरु छ, दोस्रो आर्मी शासन लागू छ, राजा सावधान। फोहोरी खेलको डम्पिङभित्र अहिले छिर्न आउनुहुन्न, यो सफा आर्मीले गर्नुपर्छ, नभए धर्मले भोग गर्छ। र पार्टी पौसला खिचातानीमा लागेका जे जतिमा लाग्नुभएका छ मातृभूमिका आमाका सत्पुत्रहरू, बाबा विधाता, तपाईँहरू कुनै पनि पार्टी पौशालामा नलाग्नुहोस्, कुनै पनि पार्टीको विषयमा पछि नलाग्नुहोस्। देश र तपाईँको भोलि कुल र सन्तान तपाईँको बचाउने हो भने धर्म सम्बन्धमा आउनुहोस्। यो कोही धर्म द्वितीय नाति, एक धर्म दुई जातको शब्द लाई र व्यवहारमा परिणत गरेर नेपालबाट साक्षात्कार गराउनको लागि शिवसाकारी निराकारी उही देवभूमिको एउटा देवदत्त पुत्र निस्किएको छ हो। यसकारण शिवसङ्कल्प वस्तु आज यति नै बोले, यतिमै रोके। र धर्म मूलाधार धर्म हिन्दू धर्मलाई श्राप परेको छ, राजसंस्थालाई गौमाताको श्राप, हिन्दू धर्मलाई पृथ्वीको श्राप। श्राप मोचन गर्नु पर्दैन भन्यो रे। यति तितो सत्य बोल्यो भनेर हिन्दू गाली गर्ने कसलाई? जहाँबाट हिन्दू उत्पत्ति भयो सनातनीलाई, कहाँबाट सनातनी उत्पत्ति भयो जो वैदिक क्षीर पुरुषलाई, जहाँबाट शक्ति र स्वरूपको प्रादुर्भाव भयो खङ ब्रह्म। आउनुहोस् मथनमा, सबैले बिदा गर्छन् सागरसम्म, सागरबाट म लिएर जान्छु, के कहाँ पुग्ने? देखाउने कर्तव्य साक्षात्कारी निराकारीको। ओम नमः शिवाय। कडवा छ, तितो सत्य छ, यथार्थ छ। यसैले भारत पनि जहिलेसम्म हिन्दू बन्छ, हिन्दू रहन्छ, त्यसलेसम्म कहिले पनि शान्ति हुँदैन। जति हिन्दूको शब्द बोकेर हिँड्छ त्यति साधु सन्त र प्रत्येक व्यक्तिको हत्या र हिंसामा मर्नुपर्ने अति जरुरत छ। हो, गृहयुद्ध यो हिन्दू धर्मभित्र छ। त्यस कारणले गृहयुद्ध गराउन चाहँदैनौँ हामी, मराउन चाहँदैनौँ हामी। हाम्रो धरतीले रगत खोजेको छैन, छैन, छैन। यो धरतीले शान्ति ल्याउने हो भने रगत खोजेको छैन, क्रान्तिको लागि चाहिँ रगत खोजेको छ, बलि खोजेको छ। यसैले जति जति देवी देउराली मानेर बस्नु भएको छ, पृथ्वीनारायण शाहको पालादेखि नै जम्मै हत्या गर्ने यो सिस्टमहरू आर्मी र गणभित्रहरू पनि छ, यो पनि सब बन्द हुनुपर्छ। त्यसकारणले नेपालको आर्मी नरिवल पूजा, कुभिन्डो पूजा, लौका पूजा, घिरौलो पूजा गर्थे, नरिवल पूजा गर्थे। जब गढी र बलिहरू यो सिस्टम यसरी राखे, राज संस्थालाई हिन्दू धर्म, मल पृथ्वीनारायण शाहले बोलेको यो बाबु, हिन्दू धर्मलाई हिन्दू धर्मले नै मार्दैछ, राज संस्थालाई राजा वरिपरिकोले मार्दैछ। अर्थ यहाँ हो। यस कारणले प्रत्येक गढीबाट विनम्र छ मातृशक्तिहरू गणहरूमा, शिवका सेनाहरू, आर्मीहरूमा र प्रत्येक प्रशासनहरूमा पनि बिन्ती छ, बलि बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। पाप धर्म तपाईँहरूलाई छ, खान मन लाग्छ भने मन्दिरबाट 22 हात पर मन्दिरको वरिपरिको वृक्षले पनि त्यो बलि भएको नदेखोस्, तर बलि रगत माटोमा नपरोस्, माटोमा नपरोस्। यसैले पाप धर्म आफ्नो ठाउँमा छ। यो प्रस्ताव जब मेरो शासन आउँछ त यो पृथ्वीमा बलि दिनेलाई त जात राख्छु, त्यतिखेर राख्छु कर्म अनुसारको जात। सत्ययुगमा नि कर्म अनुसार जात राखेको। जो हत्या हिंसा गर्छ त्यो धर्मार्थी नै, त्यो अपराधी, जीव हत्याकारी, त्यसको थर त्यही हुन्छ। यसैले सतयुग ल्याउन चाहन्छु भन्दै बढी गन्धन नगरिकन यी शब्द विसर्जन गर्न पुगे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, महाकच्यते पृथ्वीको दुःख भवेत् भन्दै ओम नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्तो मृत्योर्मुक्षीय मामृतात् सर्वे वे रुद्रे तस्मै रुद्राय नमस्तु। जगतको भलो होस्, सबको भलो होस्, मातृशक्तिले सबको सद्बुद्धि दिउन्, राजा राज्य प्रजा सबको जय होस् भन्दै सबै प्राणीहरूले आफ्नो स्थानबाट बाँच्न र बचाउन सबैले अधिकार पाउन् भन्दै आजको शुभ प्रभातबाट बिदा भए। ओम नमः शिवाय। शिव सङ्कल्प वस्तु।